तपाई मन्दिरमा जानुहुन्छ र भगवानलाई 5 रुपैयाँको धूप बालेर देखाउनुहुन्छ र करोडौँ माग्नुहुन्छ। तपाई इच्छा राख्नुहुन्छ कि मेरो यो रोग छ जो निको होस्, मलाई यस्तो सफलता प्राप्त होस्, मेरो पति राम्रो होस्, मेरो पत्नी राम्री होस्, मेरो पुत्र एकदमै धनी होस्, मलाई यो सफलता प्राप्त होस्, यस्ता अनेक थरी कुराहरू। तपाई मन्दिरमा गएर भगवानलाई यो सब माग्नुहुन्छ। तपाई भक्त हो, तपाई व्रत गर्नुहुन्छ, कुनै श्रावणका व्रतहरू या कुनै पनि कार्यहरू जस्तो स्वस्थानी व्रत या कुनै पनि व्रत, तीर्थ या मन्दिर जाने, दिनहुँ पूजा गर्ने अनेक भक्तिका कार्यहरू गर्नुहुन्छ। तर तपाईलाई थाहा छैन कि तपाई असली भक्ति कसको गर्दै हुनुहुन्छ। के तपाई भगवानको भक्ति गर्दै हुनुहुन्छ? तपाई जुन पनि मन्दिरमा गएर पूजा गर्नुहुन्छ, चाहे त्यो विष्णु, कृष्ण, शिव या देवी अन्य जो पनि हुन सक्छ, तर तपाई त्यहाँ गएर केही इच्छा राख्नुहुन्छ भने तपाई भगवानको भक्ति गर्दै हुनुहुन्न, तपाई पैसाको भक्ति गर्दै हुनुहुन्छ, तपाई धनको भक्ति गर्दै हुनुहुन्छ, तपाई लालच यानि जुन आफूभित्र भएको असन्तुष्टि छ त्यसलाई प्रकट गर्दै हुनुहुन्छ त्यहाँ गएर, र कुनै अन्य भौतिक कुराको भक्ति गर्दै हुनुहुन्छ। तपाई जब मन्दिरमा गएर मलाई सफलता मिलोस् भन्नुहुन्छ तब तपाई सफलताको भक्ति गर्दै हुनुहुन्छ, न कि भगवानको। तपाई भगवानलाई नोकर बनाउँदै हुनुहुन्छ अन्जानमा, तपाईलाई थाहा पनि छैन। जब तपाई मन्दिरमा गएर कुनै पनि चिज माग्नुहुन्छ या कुनै पनि चिज मलाई यस्तो प्राप्त गरिदिनु होला यो शब्द मनमा केलाउनुहुन्छ, तब तपाई भक्तिबाट वञ्चित भइसक्नुभयो, भगवानको भक्तिबाट वञ्चित भइसक्नुभयो। किनकि जब तपाई भक्ति गर्नको लागि सोच्नुहुन्छ तब निष्काम हुनु आवश्यक छ, यानि कुनै पनि वस्तुको इच्छा नराख्नु आवश्यक छ। तपाई पैसामा गएर, जस्तै पैसाको अगाडि गएर मलाई भगवान प्राप्त होस् भन्ने इच्छा राख्नुहुन्छ भने त्यो भगवानको भक्ति हो। जब तपाई पैसालाई प्रयोग गरेर भगवानको लागि सेवामा लगाउनुहुन्छ भने त्यो भक्ति हो। तर भगवानको अगाडि गएर पैसा प्राप्त होस् भनेर जब भन्नुहुन्छ या धन प्राप्त होस् भनेर जब भन्नुहुन्छ या धन प्राप्त होस् भनेर जब भन्नुहुन्छ तब तपाई पैसाको भक्ति गर्दै हुनुहुन्छ, न कि भगवानको। त्यसैले यो गल्ती तपाई नदोहोर्याउनुहोस्। यसको लागि मैले यो भिडियो बनाएको हुँ। जब तपाई निष्काम भक्ति गर्नुहुन्छ या भगवानको भक्ति गर्नुहुन्छ तब तपाईका यी सफलताहरू या जुन तपाईलाई धन प्राप्ति, रोग निवारण या कुनै पनि इच्छाहरू छन् त्यो आफसे आफ पुरा हुँदै जान्छन्, किनकि तपाईमा त्यो भाव प्रकट हुन्छ र तपाईमा त्यो ऊर्जा प्रकट हुन्छ। त्यसैले तपाई जब सच्चा भक्ति गर्नुहुन्छ तब मात्र तपाईका कार्यहरू पूर्ण हुन थाल्नेछन्। नमस्कार।